नमस्ते सबैजनालाई, स्वागत छ। म शरण महर्जन, युवा कोरियन भाषा केन्द्र चाबेल र कीर्तिपुरबाट है। च्याप्टर 3 भन्नाले अब चे सामग्वा भन्छ है। यो चाहिँ खास चाहिँ अब यिनीहरूले चाहिँ छे पनि राख्छ, सामग्वा। सामग्वा मात्र भन्दाखेरि चाहिँ तिन पाठ तिन भन्ने अथवा तिन पाठ भन्ने हुन्छ नि। छे अगाडि राख्यो भने चाहिँ तेस्रो भाग भन्ने जस्तै हुन्छ, यो तेस्रो भाग अथवा तेस्रो पाठ हुन्छ। ओके, ल अब यहाँनिर जाउँ। अब विची वा छाङ्सो भन्ने छ है। अब विची भनेको पनि अब नेपालीमा चाहिँ अलिकति उस्तै उस्तै आउँछ क्या। विची भनेको अब स्थान भन्ने जस्तै भयो, यो चाहिँ खास चाहिँ हैन स्थान भन्ने हुन्छ भने। अब वा भनेको र, अब छाङ्सो भनेको चाहिँ, छाङ्सो भनेको पनि अब प्लेस भनेको पनि ठाउँ हो क्या खास चाहिँ। अब स्थान र ठाउँ भन्ने जस्तै हो है। छाङ्सो है, विची भनेको स्थान, वा भनेको र, र छाङ्सो भनेको ठाउँ है। अब यसमा चाहिँ विची र छाङ्सोको बारे चाहिँ राखिएको छ। त्यसपछि हामी माथि जाउँ, एउटा कोठा दिएको छ। अब यहाँनिर चाहिँ विची भन्नाले के त भन्दाखेरि कुनै वस्तु कुन ठाउँमा छ भन्ने हुन्छ कि, कतातिर छ, दायाँ छ बायाँ छ भन्ने कुरा चाहिँ यसमा सिकाउने छ है त। ल अब जाउँ, यहाँ टेलिभिजन अदिए इसयो भन्ने छ। टेलिभिजन अदिए इसयो भनेको के हो त? टेलिभिजन कहाँ छ भनेर सोधेको छ भने यतापट्टि चाहिँ खसिरे इसयो भन्छ। कहाँ त भन्दाखेरि लोकेसन कहाँ हो त भन्दाखेरि खसिल भने चाहिँ, खसिल भनेको चाहिँ के हो त? बैठक कोठा अथवा लिभिङ रुम भनिन्छ। बैठक कोठामा छ भन्ने छ। टेलिभिजन कहाँ छ त? बैठक कोठामा छ भनेर चाहिँ यसरी स्थानको बारे चाहिँ यहाँ दिइरहेको छ। यसको डिटेलमा हामी पछाडि पढ्नेछौँ, अगाडि बढौँ ल। त्यसपछि चाहिँ यहाँनिर अर्को के छ त भन्दाखेरि यो च्याप्टरमा चाहिँ हामीले मुनपप भनेर व्याकरणमा चाहिँ मुनपप भनेको व्याकरण है, मैले अस्ति लेखिदिइसकेँ, अब फेरि एकचोटि फेरि लेखिदिन्छु। मुनपप भनेको व्याकरण हैन, व्याकरण छ। व्याकरणमा चाहिँ तपाईँको इगा इसयो अपसयो भनेर राखेको छ है। यो खास भनौँ भने यो पार्टिकल इ र गा चाहिँ तपाईँको यो इत्ता अप्ता भब छ भने त्यसको अगाडिको नाउनको पछाडि पनि जोडिन्छ है। यदि इत्ता अप्ता अगाडि नाउन हुन्छ, नाउन भनौँ आयो भने चाहिँ त्यो नाउनको पछाडि चाहिँ हामीले इ अथवा गा चाहिँ राख्नुपर्छ। ओके, ल त्यसपछि यसको अर्थ के हुन्छ त? कुनै चाहिँ अब छ भन्ने हुन्छ के, कुनै नाउन चाहिँ कुनै स्थानमा छ भन्ने बेला चाहिँ यसको प्रयोग हुन्छ भने। अर्को चाहिँ ये भनेर राखेको छ। ये भनेको चाहिँ खास के हुन्छ त यहाँ मा भन्ने हुन्छ। अब छाङ्सो भनेको चाहिँ अब ठाउँ अथवा स्थान हैन, ठाउँ अथवा अघि मैले ठाउँ लेखिदिएको थिएँ माथि, ठाउँ अथवा स्थान भन्ने हुन्छ। अब भन्नाले कुनै स्थानवाचक नाउनको पछाडि ये कुन अवस्थामा प्रयोग गर्ने भन्ने कुरा चाहिँ सिक्नेछौँ है यसमा। त्यसपछि अहुी आयो। अहुी भनेको शब्दार्थ है। शब्दार्थमा चाहिँ यहाँ के छ त? खागु वा छन्जा चेफुम छ। खागु भनेको चाहिँ फर्निचर भयो, फर्निचर, र छन्जा चेफुम भनेको चाहिँ इलेक्ट्रोनिक सामानहरू है, इलेक्ट्रोनिक सामान। छन्जा भनेको इलेक्ट्रोनिक्स है, अब नेपालीमा अलिकति छेफुम भनेको चाहिँ के हो त? वस्तु, उत्पादित वस्तुलाई चाहिँ छेफुम भन्छ है। छेचोबाट आएको वस्तु हो यो, उत्पादित वस्तु है। ल यहाँ अहिले हामी इलेक्ट्रोनिक वस्तु भनेर मात्रै बुझौँ। त्यसपछि छाङ्सो भन्ने छ। छाङ्सो भनेको अब ठाउँ है, ठाउँ भन्ने हुन्छ। ल त्यसपछि अर्को मुनावा छङ्बोमा छ। मुनावा भनेको संस्कृति र छङ्बो भनेको चाहिँ जानकारी। छङ्बो भनेको जानकारीमा चाहिँ हाङ्गुगे थोसी भनेर छ है। हाङ्गुगे थोसी भनेको चाहिँ कोरियाको सहर भन्छ, कोरियाको नै सहर है। ल अब तल हाक्सुक मोक्फ्योमा जाउँ। हाक्सुक मोक्फ्यो भन्नाले चाहिँ तपाईँको अध्ययनको चाहिँ लक्ष्य चाहिँ के छ त भन्दाखेरि अध्ययनको लक्ष्य हुन्छ यो च्याप्टर पढेर तपाईँले के गर्न सकिन्छ भन्ने कुरा चाहिँ यहाँ लेखेको छ। जस्तै छिबे इन्नन मुल्गने थे मारहाल सु इत्ता भनेको छ हैन। छिबे इन्नन मुल्गने दे भन्छ। छिबे इन्नन भनेको घरमा भएको भनेको यो चाहिँ है, घरमा।
भएको, मुलगन भनेको वस्तु हैन। ये देहे भनेको चाहिँ के हो त? वस्तुको बारेमा भन्ने हुन्छ के, वस्तुको बारेमा। मारहाल सुइता भनेको चाहिँ भन्न सकिन्छ भन्छ है, भन्न सक्छ अथवा भन्न सकिन्छ भनौँ न ल। त्यसपछि तल चाहिँ के भनिन्छ त? साराम इना मुलगनी इन्नन छाङसोए थेहे भनेछ। फेरि साराम भनेको मानिस भयो हैन, मानिस, इनाले के बुझाउँछ त? वाह, इना भनेको वाह हुन्छ। त्यसपछि मुलगनी इन्नुन भनेछ, मुलगन भनेको वस्तु, वस्तु, इन्नुन छाङसो भनेको चाहिँ भएको ठाउँ भनेको, भएको ठाउँ। ए देहे, ए देहे भनेको चाहिँ तपाईँको नाउन प्लस ए देहे आयो भने चाहिँ को बारेमा भन्ने हुन्छ के, भन्नाले ठाउँको बारेमा। मारहाल सुइत्ता भनेको भन्न सक्छ भनेछ, मारहाल सुइत्ता भनेको भन्न सकिन्छ अथवा सक्छ है। यहाँ माथि सकिन्छ लेखेँ मैले, सक्छ अथवा सकिन्छ। ने बुझ्नुभयो? यो च्याप्टरमा चाहिँ के हुन्छ त? यहाँ छिबे इन्नुन मुलगने देहे मारल सुइत्ता भन्ने छ, घरमा भएको वस्तुको बारेमा भन्न सकिन्छ। त्यसै अर्को चाहिँ सारामिना मुलगनी इन्नन छाङसोए देहे मारल सुइत्ता भन्ने छ। यो भनेको चाहिँ मानिस वा वस्तु भएको ठाउँको बारेमा भन्न सकिन्छ भन्ने छ। ओके, ल अब अगाडि जाउँ। अगाडि अब यहाँ जाउँ, हामी अहुईमा जाउँ त। अब अहुईमा यहाँ के के छ त भन्दाखेरि यो सिम्पल कुराहरू छ, वस्तुको नामहरू छ यो च्याप्टरमा चाहिँ। अहुई शब्दार्थमा चाहिँ खागुवा छन्जा जेफुम भनेको छ, अघि पनि लेखिदिइसकेँ मैले। खागु भनेको के हो त? फर्निचर है, फर्निचर। वा भनेको र भयो, छन्जा चेफुम भनेको इलेक्ट्रोनिक्स सामान है, इलेक्ट्रोनिक्स भनेर यहाँ छ। अब नेपालीमा लेख्नु पर्दाखेरि इलेक्ट्रोनिक्स वस्तु अथवा सामान है त। ल अब यहाँनिर नम्बर अनुसार चाहिँ सामानहरूको नाम दिइरहेको छ। जस्तै इलबनमा यहाँनिर छ, इलबनमा चाहिँ इलबन भनेको के हो त? यो इयरखन है, इयरखन भनेको इयर कन्डिसनर हो, एयर कन्डिसन भनौँ न, एयर कन्डिसनर हाम्रो नेपालमा त एयर कन्डिसन मात्रै भन्छ। त्यस्तै अर्को इबनमा चाहिँ यहाँनिर छ, यो चाहिँ बेड भयो, खाट भएकोले चाहिँ यो छिम्दे हुन्छ। यो खाट पुरा छ नि, यो खाट पुरालाई चाहिँ छिम्दे भन्छ है खास चाहिँ। यसको बारे थोरै कुरा गर्छु ल, किनभने यो छिम्दे पहिला एकचोटि 2018 होला सायद, 2018 चाहिँ एउटा चाहिँ के आएको थियो त भन्दाखेरि तपाईँको इबुलको चित्र आएको थियो। इबुल भनेर भन्नाले यस्तो छ है, एक्चुअली म तपाईँहरूलाई पनि रिमाइन्ड गराइदिन्छु, भोलि पर्सि आउनु पनि सक्छ। यो चाहिँ यसरी खाट पुरा भएकोलाई चाहिँ त्यो बेड भने पनि छिम्दे हुन्छ भने कोरियामा चाहिँ भुइँमा सुत्ने संस्कार छ नि है, थाहा छ है। त्यसैले उनीहरूको चाहिँ के छ त भन्दाखेरि भुइँमा चाहिँ तपाईँको यसरी यो बिछ्याएर होइन, यहाँ सानो बिछाएर अनि यो सुत्ने चाहिँ हुन्छ। अब यो चाहिँ तपाईँको चाहिँ यो भनौँ न होइन, यहाँनिर के छ त भन्दाखेरि यो चाहिँ ओछ्याउने भयो, त्यसपछि यो चाहिँ सिरक भयो, सिरक छ र तकिया छ भने अब यसलाई चाहिँ के भन्ने त? हुन त त्यो बेड भन्छ नि, इङ्ग्लिसमा त बेडै भन्छ भने कोरियनहरूले यसलाई चाहिँ के भन्छ त भन्दाखेरि यसलाई इबुल भन्छ है। हुन त इबुल भनेको चाहिँ तपाईँको सिरक भन्ने बुझिन्छ, तर यिनीहरूले चाहिँ यो इबुल सेट भन्छ कि खास चाहिँ है। यो बेड हुन्छ, तकिया हुन्छ, अनि यिनीहरू चाहिँ इबुल सेट पनि भन्छ भने तर यो छिम्दे चाहिँ होइन, बुझ्नुभयो है। यसरी तपाईँहरूलाई चाहिँ यो बेड भनौँ न, यो ओछ्यान अनि सिरक र तकिया राखेको चित्र आएको छ भने चाहिँ यसलाई चाहिँ इबुल मात्रै गर्नुहोला जाँचमा है। किनभने 2018मा त्यो बेला चाहिँ धेरैजना विद्यार्थीले चाहिँ के गरेको थियो त, छिम्दे भन्ने चाहिँ छिम्दे अप्सन सेलेक्ट गरेको कारणले चाहिँ फेल हुनु पर्यो क्या, बुझ्नु होला है। ल त्यसैले म तपाईँहरूलाई यो जानकारीको लागि भन्दैछु। यसरी ओछ्यान, सिरक र तकिया राखेको चित्र आएछ भने छिम्दे र इबुलमा सेलेक्ट गर्नु पर्यो भने इबुल गर्नुहोला है। छिम्दे हुनलाई चाहिँ के हुनुपर्छ र यस्तो खाट चाहिँ हुनुपर्छ है त। ल अब जाउँ तल साम्बनमा चाहिँ, अब साम्बन यो छ विजा भयो है। त्यसपछि साबनमा चाहिँ के छ त छेक्साङ है, यो छेक्साङ भयो। साबन भनेको छेक्साङ, छेक्साङ भन्नाले के बुझिन्छ त टेबल है।
पढ्ने टेबललाई चाहिँ भनिन्छ टेबल। ओभनमा जाउँ। ओभन चाहिँ तपाईँको के छ त? ओटजाङ भन्छ है। यो चाहिँ लुगा राख्ने दराज हो के, ओटजाङ लुगा राख्ने दराज भयो। ओटजाङ भनेको लुगा राख्ने दराज, हुन त चित्रले नै बुझिन्छ यो है, लुगा राख्ने दराज हुन्छ। ल, यसरी यो चित्रमा चाहिँ पाँचवटा वस्तुको नाम चाहिँ तपाईँले यसरी सिक्न सक्नुभएको छ है त। त्यसपछि अर्कोमा जाउँ, तल जाउँ। तल यहाँ के के छ त? तल अब 6 नम्बरमा सोफा भनेर राखेको छ, 6 नम्बर सोफा भइहाल्यो। 7 नम्बरमा टेलिभिजन छ, 7 नम्बर टेलिभिजन भयो। 8 नम्बरमा छन्जा रेन्जी हुन्छ। छन्जा रेन्जी भनेको चाहिँ तपाईँको यसलाई चाहिँ के भन्छ त भन्दाखेरि छन्जा रेन्जी भन्नाले तपाईँको माइक्रोवेभ ओभन भन्छ क्या है। माइक्रोवेभ ओभनलाई चाहिँ छन्जा रेन्जी भन्छ भने 9लाई चाहिँ यहाँनिर के छ त? सेत्थागी वासिङ मेसिन छ, सेत्थागी। 10लाई चाहिँ नेङजाङ्गो भनेर फ्रिज छ, नेङजाङ्गो भनेको फ्रिज भयो। त्यसपछि 11 भनेको चाहिँ तपाईँको के छ त? छङसोगी भनेर यहाँनिर छ। छङसोगी भनेको चाहिँ भ्याकुम क्लिनर है, छङसोगी भनेको भ्याकुम क्लिनर छ। त्यसपछि 12 नम्बरमा चाहिँ यहाँ सिकथाक भनेर छ। सिकथाक भनेको चाहिँ के हो त फेरि? खाना खाने टेबल है। छेक्साङ भन्नेले किताब पढ्ने टेबल हुन्छ, सिकथाक भन्नाले चाहिँ खाना खाने टेबल हुन्छ है त। ल, यसरी वस्तुको नामहरू चाहिँ दिएको छ। यो चाहिँ तपाईँहरूले कण्ठ गर्नु होला। यदि नयाँ यो हुन त तपाईँहरू एडभान्स पढ्ने विद्यार्थीहरूलाई यो एकदमै नर्मल हो, तैपनि मैले चाहिँ तपाईँहरूलाई चाहिँ सिकाइरहेको छु है त। ल, अब जाउँ त, अब अलि तल जाउँ। अब यहाँ वस्तुको नाम हामीले कण्ठ गर्नको लागि चाहिँ अब दिइरहेको छ प्र्याक्टिसको लागि चाहिँ है, यन्सुकको लागि चाहिँ यहाँ क्वेसनहरू राखेको छ। के भन्छ त यहाँ? खुरिमुल फोगो फोगिवा खाची थेवारुल वान्सङ हासेयो भनेछ। खुरिमुल फोगो भनेछ। खुरिमुल फोगो, खुरिम भनेको के हो त? चित्र है, चित्र। फोगो भनेको चाहिँ हेरेर, फोगिवा खाची भनेको चाहिँ उदाहरणमा जस्तै भनेको यो है, उदाहरणमा जस्तै है, उदाहरणमा जस्तै थेवारुल वान्सङ हासेयो भनेछ। थेवा भनेको वार्तालाप भयो, वार्तालापलाई के हो त? वान्सङ हासेयो भनेको चाहिँ वार्तालापलाई चाहिँ पुरा गर्नुहोस् भनेको है, पूर्ण गर्नुहोस् अथवा पुरा गर्नुहोस् भनेको छ। ओके, ल जस्तै अब एक्जाम्पलमा हेरौँ। एक्जाम्पलमा यहाँ के छ त? यो चाहिँ खाट छ, छिम्दे छ हैन। इगन मोये हो, यो खाट भयो भने मात्र छिम्दे हुन्छ है, म फेरि दोहोऱ्याइरहेछु। इगन मोये भने चाहिँ यो चिज चाहिँ के हो भने चाहिँ इगन भनेको के हो त? यो चिज चाहिँ भनेको, यो चिज चाहिँ भन्ने हुन्छ। मोये भनेको के हो भनेको यो चाहिँ। ल, इगन मोये भनेको यो चिज चाहिँ के हो भन्दाखेरि यहाँ छिम्दे यो भनेछ, छिम्दे भनेको खाटलाई बुझाउँछ है त। ल, अर्को इल्बनमा जाउँ। अब इल्बनमा यो चाहिँ के हो त? यो कुन टेबल, यो टेबल छ, यसलाई चाहिँ के भन्छ? अघि हामीले उता चित्रमा देखे अनुसार चाहिँ सिकथाक भनेर दिएको छ हैन, सिकथाक। ल, अब इगन मोयो भन्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर सिकथाक गर्नु पर्यो। सिकथाक गरेपछि यहाँ इएयु एयु आउँछ है। अब इएयु एयुको नियमअनुसार यहाँ के छ त भन्दाखेरि फेरि फाच्छिम छ भने हामीले इ ए यो गर्न सकिन्छ। सिकथाक इएयु भनेको के हो त? यो खाना खाने टेबल हो भनेको, खाना खाने टेबल हो। ओके, ल त्यसपछि ई वनमा यहाँ टेलिभिजन छ। इगन मोयो भन्दाखेरि टेलिभिजन येयो गर्न सकिन्छ हैन त। टेलिभिजन येयो, ए टेलिभिजन यो भनेको टेलिभिजन हो भन्ने छ। साम्बनमा चाहिँ इगन मोयो भन्दाखेरि छङसोगी, छङसोगी यहाँ चाहिँ ये यो हुन्छ है।
청소기예요 भनेछ। 청소기 भनेको भ्याकुम क्लिनर है, भ्याकुम क्लिनर हो भनेछ। ल यो सजिलो छ है, लेख्नुहोस् ल। यदि नयाँ विद्यार्थी हुनुहुन्छ भने हुन त यो त्यति गाह्रो शब्द होइन। ल अगाडि बढौँ है त, यो सजिलो छ। अब आयो मुनपप है। मुनपपमा चाहिँ यहाँ के छ त? अब मुनपप ग्रामरमा यहाँनिर इगा इसयो अपसयो भने चाहिँ यहाँ इगा चाहिँ यहाँ अगाडि सधैँ के आउने भयो त भन्दाखेरि नाउन आउँछ के हैन। नाउनमा इगा इसयो अपसयो भनेर दिएको छ। इगा अपसयो, अपसयो भनेको चाहिँ छ छैन भनेको है। कुनै नाउन चाहिँ है, यो नाउन चाहिँ छ र अर्को छैन भन्ने अर्थ हुन्छ कि यो छ र छैन हैन। यहाँ अब डेफिनेसन हेरौँ। नाउन प्लस इगा इसयो नुन भनेछ। इगा इसयो चाहिँ साराम इना मुल्गने भनेछ है। इगा इसयो चाहिँ मानिस र सामान है, वस्तु हुन्छ। मुल्गन भनेको वस्तु है, वस्तुको चाहिँ छोन्जे भनेर छ है। एउटा चाहिँ छोन्जे भनेको के हो त भन्दाखेरि अस्तित्व भन्छ के है, अस्तित्व। अनि सोयु भनेको चाहिँ स्वामित्व है, सोयु भनेको स्वामित्वलाई बुझाउँछ भनेको छ क्या। कुनै वस्तु अवस्थित भन्ने चाहिँ छोन्जे भनेको अस्तित्व भनेको चाहिँ यहाँ वस्तु अवस्थित अथवा सोयु भनेको चाहिँ स्वामित्वलाई बुझाउँछ भनेछ। त्यसपछि इगा अपसयो नुन भनेछ। इगा अपसयो चाहिँ यो छोन्जे हाजी आङ्खना भनेछ हैन। छोन्जे हाजी आङ्खना भनेको चाहिँ के हो त? अस्तित्व नहुनु अथवा सोयु हागो इच्ची आनुल्ते भनेछ। सोयु हागो इच्ची आनुल्ते भनेको चाहिँ त्यसको स्वामित्व नभएको बेला भनेछ है। स्वामित्व नभएको बेला, स्वामित्व नभएको बेला सायङहन्दा भनेको प्रयोग गरिन्छ भनेको है। यो चाहिँ ल प्रयोग गरिन्छ। ओके, ल म चाहिँ फेरि सर भनिदिन्छु। इगा इसयो अपसयोनुन सारामिना मुलगने छोन्जे भनेछ। इगा अपसयो, इगा इसयो चाहिँ साराम इना मुलगन मानिस अथवा वस्तुको अस्तित्व सोयुरुल नाथानिन्दा भनेको चाहिँ स्वामित्वलाई बुझाउँछ भनेछ। इगा अपसयो नुन, इगा अपसयो चाहिँ छोन्जे हाजी आङ्खना भनेछ अस्तित्व नहुनु अथवा सोयु हागो इच्छा आनुल्ते हुन्छ, स्वामित्व नभएको बेला सायङहान्दा भनेको प्रयोग गरिन्छ भनेछ क्या। ओके, ल यता पनि एकचोटि हेरौँ। यहाँनिर टिपमा चाहिँ के दिएछ त भन्दाखेरि इगानुन म्यङसावा खेराफायो भनेछ। इगा चाहिँ म्यङसावा खेराफायो भनेको नाउन है। म्यङसा भनेको के हो त? नाम है। यो नामसँग चाहिँ खेराफायो भनेको चाहिँ जोडेर अथवा जोडी भनेको है। यो जोडेर मुन्जाङ्गे चुओइमुल नाथानेन्दा भन्ने छ है। वाक्यको कर्ता भएकोलाई बुझाउँछ भन्छ। चुओ भनेको कर्ता, इम भनेको चाहिँ यहाँ भएको भन्ने अर्थ हुन्छ, कर्ता भएकोलाई बुझाउँछ भन्छ। भन्नाले यो चाहिँ इगा भनेको चाहिँ जहिले पनि कर्ता नाउनको पछाडि आउँछ है। ल त्यसैले यहाँनिर इरुमी मोये भन्ने छ। इरुम चाहिँ यहाँ कर्ता भएको कारणले चाहिँ इरुमी मोये भनेको नाम के हो भनेको यो इरुमी मोये भनेको नाम के हो भनेर लेखेको छ। ओके, ल अब यहाँनिर यसको प्रयोगमा जाउँ है। अब इगा इसयो अपसयोको चाहिँ प्रयोगमा जाउँ। इगा इसयो चाहिँ कहाँ प्रयोग हुन्छ अथवा यहाँनिर चाहिँ इ र गाको छनौट पहिला बुझौँ। यी चाहिँ हामीले कुन अवस्थामा प्रयोग गर्ने त भन्दाखेरि नाउनको अन्तिममा फाच्छिम छ भने यी प्रयोग हुन्छ हैन। यहाँनिर त्यसैले यो फाच्छिम भएको भनेको चाहिँ यो कन्सोनेन्ट इन्डिङ भनेर बुझौँ। फाच्छिम भएको भनेको कन्सोनेन्ट इन्डिङमा चाहिँ के आउने भयो त? इ आउने भयो, इसयो अपसयो हुन्छ। जस्तै एक्जाम्पलको लागि छेक्साङमा यहाँनिर फाच्छिम छ नि हैन, फाच्छिम भएकोले चाहिँ छेक्साङ्गी इसयो भनेर आयो। टेलिभिजनमा पनि न फाच्छिम छ, त्यसैले टेलिभिजनी गर्यो हैन, न आएको कारणले यो टेलिभिजनी अपसयो भन्ने छ, टेलिभिजन छैन भन्ने हुन्छ है। छेक्साङ्गी इसयो भने के हो त? टेबल छ भन्ने अर्थ हुन्छ नि। टेलिभिजनी अपसयो भनेको चाहिँ टेलिभिजन छैन भन्ने हुन्छ है, टेलिभिजन छैन भनेर। अर्कोमा जाउँ ल, तल फाच्छिम नभएको बेला, फाच्छिम नभएको भने चाहिँ के हो त? भोवेल इन्डिङ भनेको हो क्या। फाच्छिम नभएको भनेको भोवेल इन्डिङ हुन्छ। भोवेल इन्डिङ भयो भने चाहिँ यहाँ गा आएर इसयो आउँछ हैन, अर्फा अथवा अपसयो आउँछ है। अब अर्थ सेम त्यही हो। सोफामा चाहिँ यहाँ भोवेल इन्डिङ छ, भोवेल इन्डिङ भएकोले यहाँ गा राख्यौँ, गा इसयो भनेको चाहिँ यहाँ सोफा छ भन्ने अर्थ लाग्छ भने अर्को नेङजाङ गो गा गरेछ, यहाँ पनि गोमा चाहिँ फाच्छिम छैन हैन, त्यो भएकोले चाहिँ नेङजाङ गो गा अपसयो भनेको चाहिँ फ्रिज छैन भनेको है, फ्रिज छैन अरे। ल बुझ्नुभयो होला है। यसमा के छ त? इसयो अपसयोले खालि छ र छैन भन्ने मात्रै बुझाउँछ, छैन भन्ने बुझाउँछ। अब एक्जाम्पलमा जाउँ है। यहाँनिर एक्जाम्पलमा के छ त भनेको यहाँ ए भनेको एरल ए भनेको एक्जाम्पल है। यहाँ के छ त? ओजाङ्गी इसयो भन्ने छ। ओजाङ्गी इसयो भनेको चाहिँ ओजाङ भनेको लुगाको दराज, इसयो भनेको छ भनेको है। यहाँनिर इ र गाको प्रयोग के गर्छ? यहाँ फाच्छिम भएकोले चाहिँ यहाँ इ छ, यहाँ फाच्छिम नभएको भोवेल इन्डिङ भएकोले गा छ। यति चाहिँ बुझौँ है। यहाँ ओजाङ्गी इसयो भनेको लुगा राख्ने दराज छ भनेको है, लुगा राख्ने दराज अथवा लुगा दराज छ। त्यसै विजागा इसयो भनेको चाहिँ के हो त? कुर्सी छ भनेको, कुर्सी छ। तल कम्प्युटरगा अपसयो भनेको छ, फेरि कम्प्युटर छैन भनेको। यो कम्प्युटरगा अपसयो भनेको चाहिँ कम्प्युटर छैन भनेको नि, कम्प्युटर छैन। इसयो अपसयोको चाहिँ अर्थ के हो त? छ र छैन भन्ने चाहिँ। ल तल एउटा नोटमा यहाँ के छ त हेरौँ ल। नोटमा चाहिँ यहाँ छोन्जेना सोयु ए देहायो भन्ने छ, तपाईँको चाहिँ अस्तित्व र स्वामित्वको बारेमा भनेको। यो चाहिँ अस्तित्व र स्वामित्वको बारेमा मुरुल्ते भनेको चाहिँ प्रश्न गर्ने बेला भनेको, प्रश्न गर्ने बेला ह्यङथे फेनुवा अप्सी भनेछ। ह्यङथे फेनुवा अप्सी भने चाहिँ के हो त भन्दाखेरि यसको अवस्थामा चाहिँ परिवर्तन नभई भन्ने हुन्छ है। यो चाहिँ परिवर्तन नभई इगा इसयो अपसयो भन्ने छ। यसको चाहिँ यङथे भन्नाले के हो त प्रकार हुन्छ। यसमा चाहिँ कुनै परिवर्तन नभई इगा इसयो अपसयोहरू सायङ हन्डा भन्ने छ के। यो चाहिँ तपाईँको केही नि प्रब्लम परिवर्तन हुँदैन, खालि क्वेसन मार्क मात्र राखिन्छ भनेको, क्वेसन मार्क मात्रै राखिन्छ भनेछ है। अब यहाँनिर के छ त? फोगिवा खाची मुन्जाङ्गुल सुसेयो मात्र भनेको छ। फोगिवा खाची मुन्जाङ्गुल सुसेयो भनेको चाहिँ के हो त? उदाहरणमा जस्तै वाक्य लेख्नुहोस् भनेको छ। उदाहरणमा जस्तै मुन्जाङ भनेको वाक्य, वाक्य हैन, वाक्य सुसेयो भनेको लेख्नुहोस् भनेको छ। ओके ल अब उदाहरणमा यहाँ के छ त भन्दाखेरि छेक्साङ भने चाहिँ यो गोलो लागेको छ, गोलोले चाहिँ के हुन्छ त छ भन्ने बुझाउँछ। अब इन्टुले चाहिँ छैन भनेको हुन्छ है, एक्सले चाहिँ छैन भन्छ यहाँनिर। त्यसैले यहाँ के लेखेको छ त? छेक्साङ्गी इसयो भनेको छ। छेक्साङ्गी इसयो भनेको चाहिँ अब टेबल छ भनेको है, टेबल छ भन्ने छ नि। त्यस्तै अब यहाँनिर हामीले पनि के गर्नु पर्यो त भन्दाखेरि त्यसको अभ्यास गर्दाखेरि चाहिँ छिम्दे, अब इसयो त भयो हैन, यो छिम्दे त भइहाल्यो, छिम्दे अब यसले चाहिँ इसयो बुझायो हैन, इसयो हुन्छ भने यहाँ हामीले चाहिँ एउटा कुरा पार्टिकल चाहिँ यहाँ प्रयोग गर्नुपर्छ। के गर्छ भन्दाखेरि इ अथवा गा पार्टिकल प्रयोग गर्नुपर्छ। तर यहाँ डेमा चाहिँ भोवेल इन्डिङ भएकोले चाहिँ हामीले गा राख्ने हो, छिम्देगा इसयो हुन्छ है, बेड छ भन्ने हुन्छ। सोफा यहाँ इन्टु गरेको छ, सोफा, सोफागा अपसयो गर्ने हैन, सोफागा अपसयो भनेको सोफा छैन भनेको अक्षर चिन्ह हुन्छ है। सोफा छैन भनेको छ है, माथि चाहिँ खाट छ भन्ने छ। त्यस्तै अब सिकथाक गोलो पनि छ भनेपछि सिकथाक, सिकथाक यहाँ चाहिँ कन्सोनेन्ट इन्डिङ भएकोले इ राख्नुपर्छ, सिकथागी इसयो हुन्छ। सिकथागी इसयो भनेको चाहिँ खाना खाने टेबल छ भनेको, खाना खाने टेबल छ है त। ल त्यसपछि ओजाङ्गी अपसयो इन्टु गरेपछि चाहिँ यहाँ के हुन्छ त? अब ओजाङ ई हुन्छ हैन, ओजाङ्गी अपसयो भयो। ओजाङ्गी अपसयो भनेको चाहिँ दराज छैन भनेको है, दराज छैन। ओजाङ भनेको दराज भयो, ओजाङ्गी अपसयो भनेको चाहिँ दराज छैन। ल यहाँ चाहिँ खास चाहिँ के छ त? ई र गाको प्रयोग चाहिँ अब तपाईले बुझेर गर्नु पर्यो। अर्को छ भन्ने बेला इसयो प्रयोग गर्नु पर्यो, छैन भन्ने बेला चाहिँ अप्स। ल अब फेरि तल जाउँ। तल अब यहाँनिर के छ त भन्दाखेरि ई वनमा चाहिँ तपाईको खुरिमुल फोगो फोगिवा खाची थेवारुल वान्छङ खासेयो भन्ने छ। यो त बुझिसक्नु भयो होला। तल अब यहाँनिर के छ त भन्दाखेरि ई वनमा चाहिँ तपाईको खुरिमुल फोगो फोगिवा खाची थेवारुल वान्छङ खासेयो भन्ने छ। यो त बुझिसक्नु भयो होला। खुरिमुल फोगो भनेको के हो त? चित्र हेरेर भनेको है, यो चित्र हेरेर। फोगिवा खाची भनेको चाहिँ के हो त? फोगिवा खाची भनेको चाहिँ उदाहरणमा जस्तै भनेको, उदाहरणमा जस्तै। थेवारुल वान्छङ हासेयो भन्छ। थेवा भनेको वार्तालाप हैन, वार्तालाप चाहिँ पुरा गर्नुहोस् भन्छ। ल वार्तालाप पुरा गर्नुहोस् भनेछ। यहाँनिर अब यो चित्रमा के के छ त? अब यो चित्र अनुसार यहाँ तपाईको चाहिँ उत्तर चाहिँ दिनु पर्यो। ल यहाँ के भन्छ त? फोगीमा चाहिँ के भन्छ त? यहाँ छङसोगीगा इस्सयो भनेर सोधेको छ है। छङसोगीगा इस्सयो भनेको मतलब के हो त? भ्याकुम क्लिनर छ भनेर प्रश्न गरेको हो। यो भ्याकुम क्लिनर छ भन्दाखेरि के भन्छ त? हानि हो, छङसोगीगा अपसयो भन्ने छ हैन। हानि हो भनेको चाहिँ के हो त? नाइ अथवा होइन भने जस्तै हो यो हैन। नाइ के हो त? छङसोगीगा अपसयो भनेको चाहिँ भ्याकुम क्लिनर छैन भनेको, भ्याकुम हैन क्लिनर, भ्याकुम क्लिनर छैन भनेको छ क्या, भ्याकुम क्लिनर छैन। त्यस्तै अब यहाँ इल्बनको प्रश्नमा जाउँ। इल्बनको प्रश्नमा यहाँ खाले के भनेछ त भन्दाखेरि इयरखनी इस्सयो भन्ने छ। इयरखन भनेको एयर कन्डिसन छ, यहाँनिर एयर कन्डिसन छ भन्नु पर्यो हैन। एयरखनी इस्सयो भनेर प्रश्न गर्दाखेरि ने एयरखनी इस्सयो भन्छ हैन। पोजिटिभ एन्सर दिने बेला हामीले ने प्रयोग गर्नुपर्छ, या नेगेटिभ दिने बेला चाहिँ आनियो दिने है त। ल ने एयरखनी इस्सयो गर्नु है, य अ खनी इस्सयो, ने एयरखनी इस्सयो भनेको हजुर एयर कन्डिसन छ भनेको, बुझ्नुभयो है। ल त्यसपछि अर्को ई वनमा जाउँ। अब ई वनमा यहाँनिर के छ त भन्दाखेरि यहाँ नेङजाङ्गोगा इस्सयो भनेर सोधेछ। फेरि फ्रिज छ भनेर सोध्यो, तर यहाँ चाहिँ के छ त? फ्रिज छ त? छैन, यो फ्रिज होइन, यो चाहिँ खास सोकेस हो है। यो चाहिँ सोकेस भएकोले यहाँ अब चाहिँ हामीले के गर्नु पर्यो त? हानि हो नेङजाङ्गोगा अपसयो भनेर जवाफ दिनु पर्यो हैन। के गर्नु पर्यो त? हानि हो गर्नु पर्यो पहिला, कमा नेङजाङ्गोगा अपसयो, नेङजाङ्गोगा अपसयो गर्ने छैन अब हैन। नभएपछि अब हामीले अपसयो भनेर जवाफ दिनु पर्यो, नेङजाङ्गोगा अपसयो। ओके। ल त्यसपछि साम्बनमा जाउँ। साम्बनमा टेलिभिजनी इस्सयो भनेछ, टेलिभिजन छ भनेर सोधेको छ। यहाँ टेलिभिजनी इस्सयो भन्दाखेरि यहाँ टेलिभिजन छ कि छैन त? छ नि हैन, टेलिभिजन छ। त्यसैले हामीले ने भनेर जवाफ दिनु पर्यो, ने टेलिभिजनी इस्सयो गर्ने, टेलिभिजनी इस्सयो, टेलिभिजन छ भन्नु है। टेलिभिजनी इस्सयो भनेको चाहिँ टेलिभिजन छ। एउटा थेवा गरौँ अनि आजको लागि चाहिँ हामीले यहीँ टुङ्ग्याउँछौँ है। अब यो थेवा सकाएर ल थेवामा यहाँनिर के छ त भन्दाखेरि यहाँ थेवा इलमा वार्तालाप एक है। वार्तालाप एकमा यहाँ के छ त भन्दाखेरि छिम्डेगा इस्सयो भन्छ। धारा भन्नेले के भन्यो त? छिम्डेगा इस्सयो भनेको खाट छ भनेको है, अथवा बेड छ भन्छ हैन। खाट छ भनेर प्रश्न गरेछ भने ने छिम्डेगा इसयो भन्ने जवाब छ। ने भनेको हजुर भनेको यो चाहिँ हजुर होइन, अब खाट छ भन्ने जवाब भयो हैन, हजुर। ल त्यसपछि ओजाङदो इसयो भन्ने छ। ओजाङदो इसयो भन्दाखेरि के हुन्छ त? दराज पनि छ भनेर प्रश्न गर्यो। दोले के बुझाउँछ त? पनि है, दोले पनि बुझाउँछ, दराज पनि छ भन्ने छ है, दराज पनि छ भन्दाखेरि हानि हो, ओजाङ्गुन अपसयो भन्ने छ। यहाँ दराज छैन, त्यसैले हानियो भनेको नाइ अथवा होइन, ओजाङ्गुन अपसयो रे दराज चाहिँ है, दराज चाहिँ छैन भन्ने हुन्छ। ल सोफागा इसयो रे, सोफा छ भन्ने छ। ल सोफा छ भन्ने छ। ओके, ल यसको म लिसनिङ आज मैले अर्को स्पिकर इको आउँछ कि आउँदैन एकचोटि कमेन्ट गरिदिनु होला है, यो ट्रायल भएकोले इको आउँछ कि आउँदैन। मैले दुईटा माइक अन गरेको छु अहिले। ल अब यो ट्र्याक सुनौँ है, एकचोटि कन्भर्सेसन सुनौँ।
침대가 있어요?
네, 침대가 있어요.
옷장도 있어요?
아니요, 옷장은 없어요. 소파가 있어.
ल अब यसको अलिकति बाँकी यहाँनिर तल एकचोटि यो हेरौँ हैन, त्यसपछि आजको लागि चाहिँ हामी सकाइदिउँला यहाँ क्लास। यहाँनिर चाहिँ यो वार्तालाप पढेपछि यहाँ प्रश्नको उत्तर पनि गर्न जान्ने चाहिँ ट्राई गर्नु होला। ओजाङ्गी इसयो भनेको छ, यो त यहाँनिर चाहिँ ओजाङ छ कि छैन त? हामीले डायलगमा के भनेको थियो? ओजाङ्गुन अपसयो भन्ने छ है, त्यसैले यहाँ ओजाङ्गी अपसयो होइन, आनी हो, ओजाङ्गी अपसयो गर्ने है यहाँनिर। त्यसपछि सोफागा इसयो भन्दाखेरि सोफा त छ होइन, ने सोफागा इसयो गरेर एन्सर गर्नु पर्यो, बुझ्नुभयो है। माथि चाहिँ के हुन्छ त यसको हानि हो, ओजाङ्गी अपसयो हुन्छ यसको उत्तर। त्यसपछि दुई नम्बरकोमा चाहिँ के हुन्छ त? ने सोफागा इसयो हुन्छ, सोफागा इसयो है त। ल त्यसपछि टिप एउटा पनि हेरिहालौँ। टिपमा चाहिँ दोको छ, दो भनेको चाहिँ प्रिपोजिसन हो, यो प्रिपोजिसन पनि भन्ने अर्थ हुन्छ है। दोको अर्थ के हो त? पनि हुन्छ। यहाँ के लेखेको छ त एकचोटि हेरौँ। त्यसो भए अब पछिदेखि चाहिँ हामी अब यो डायलगहरू अथवा यो इपिएस टपिकको चाहिँ क्वेसनहरू गर्दाखेरि म यो स्पिकरबाट चाहिँ गर्नेछु है। धन्यवाद है तपाईँहरूको कमेन्टको लागि। आवाज कस्तो छ भनेर थाहा नभएकोले आज चाहिँ हामीले अलिकति टेस्टिङ जस्तै भयो, सबैले राम्रो भनेर कमेन्ट गर्नुभएछ, धेरै धेरै धन्यवाद सबैलाई। दोनुन भनेछ, दोनुन भने चाहिँ दो चाहिँ म्यङसावा खेरा पायो भन्छ। यो पनि प्रिपोजिसन भएकोले यो अगाडि चाहिँ तपाईँको नाउन आउँछ है, यो चाहिँ नाउन प्लस दो हुन्छ। यहाँ म्यङसावा खेरा पायो भने चाहिँ नाउनसँग जोडेर इमी इन्नुन अत्तन गसे भने छ, इमी इन्नुन अत्तन गसे भने चाहिँ अगाडि नै भनेको, इमी भनेको अगाडि नै होइन, अगाडि नै भनेको अगावै पनि भन्न मिल्छ, अगाडि नै इन्नुन भनेको भएको, भएको, अत्तन गसे भनेको कुनै चिजमा भनेको है, कुनै, अत्तन भनेको कुनै है, यो चिजमा थारुन गसी भनेको अर्को चिज भन्ने छ होइन, अर्को वस्तु अथवा अर्को चिज चाहिँ छुगा जग्रो भने चाहिँ थपको रूपमा भनेको है। छुगा भनेको के हो त? थप है, यहाँ चाहिँ थपको रूपमा फोहाम थेमुल नाथानेन्दा भन्ने छ। फोहाम थेम भनेको, फोहाम थेदा भनेको समावेश हुनुलाई भनिन्छ भने यहाँ चाहिँ समावेश हुनेलाई बुझाउँछ भनेको, समावेश हुनेलाई बुझाउँछ भन्ने छ। ल फोहाम थेमुल नाथानेन्दा भनेको चाहिँ समावेश हुनेलाई बुझाउँछ भन्ने छ, बुझ्नुभयो है। ल यहाँ फेरि एकचोटि सर भनिदिन्छु, दोनुन दो चाहिँ म्याङ्सावा खेरा पायो भनेको नाउनसँग जोडेर इमी इन्नुन अत्तन गसे भने चाहिँ अगाडि नै भएको कुनै चिजमा थारुन गसी अर्को चिज छुगा जग्रो थपको रूपमा चाहिँ फोहाम थेमुल नाथानेन्दा भनेको चाहिँ तपाईँको समावेश हुनेलाई बुझाउँछ भन्ने छ है। जस्तै यहाँ के भन्छ त एक्जाम्पलमा, फाङ्गे छेक्साङ्गी 있어요 भनेछ हैन। कोठामा छेक्साङ भनेको टेबल छ भनेछ। त्यसपछि अर्को के भन्छ त विजादो 있어요 भनेको विजा पनि छ अथवा कुर्सी पनि छ भनेछ। भएको ठाउँमा अरू थप कुरा के आयो त यहाँ विजा आएको हुँदाखेरि चाहिँ यहाँ पनि दोको प्रयोग हुन्छ भनेर सिकाइरहेको हो। ओके, ल यो प्रिपोजिसन दो भन्छ, दो भनेको पनि, पनि भनेको दो पनि भन्न मिल्छ यहाँ। यसमा अरू खासै अप्ठ्यारो चाहिँ छैन, बुझ्नुभयो है। ल त अब आज चाहिँ मैले यति मात्रै क्लास लिन्छु है। भोलि फेरि 5 बजे भेटौँला। यो भिडियो चाहिँ कृपया सेयर गर्नुभएको छैन भने चाहिँ यो कृपया सेयर गरिदिनु होला। धेरैभन्दा धेरैलाई चाहिँ युवाको लाइफबारे पनि जानकारी गराइदिनु होला। आशा छ तपाईँहरूले सपोर्ट गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ भन्दै आजको क्लास चाहिँ यही टुङ्ग्याउन चाहन्छु। सबैजना राम्रोसँग बस्नुहोला।